नानीहरूलाई पाल्नै पर्यो, खुवाउनै पर्यो। अनि गर्दै थियो, एक दिन गर्दै सुपरभाइजर आएर, मेरो नाम चाहिँ पहिला चाहिँ पूर्ण हो, अहिले चाहिँ मैले सिटिजन भएर मैले नाम चेन्ज गरेँ, अहिले फिलिप भएको छ। हे Purna, go to restroom and check भन्यो। अनि मैले अब काम, पहिलो काम त हो मेरो, निकाल्छ भनेर लक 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 भएर त्यो कामलाई छोड्ने कुरा आएन। रेस्ट रुममा गएको, कुन चाहिँले पिसाब गर्ने ठाउँमा दिशा गरेछ। अनि त्यो पनि कहाँ सानोतिनो हो र फेरि। मलाई साह्रै चित्त दुख्यो, प्रभु नसोरौँ त कामलाई निकाल्ने डर, सोरौँ त मुन्टो त हेर्नै मन लागेन। फेरि त्यही दिन चाहिँ ग्लोभहरू हातमा लाउने ग्लोभ भेट्दिनँ त फेरि। त्यो झाडुले यसो गरेको, झाडु निएर यस्तो भयो। म छक्कै परेँ प्रभु, जसो तसो के हुन्छ प्लास्टिक हातमा लाएर हातले त्यो त्यहाँ लाएर मैले फालेँ। अनि त्यो दिनदेखि मैले प्रभुलाई भने, प्रभु म यहाँ गु सोर्न आएको होइन, यो ठाउँमा मैले के सोचौँ भनेर के सोचेर आएको, के भयो भनेर मैले प्रभुलाई भने। प्रार्थना गरिरहेको छु, निस्किनु खोज्छु, अह फेरि भाडा कसले तिर्ने, घर भाडा तिर्ने मान्छे छैन, काम गर्ने म मात्रै गर्नु पर्यो त्यहाँनिर। अनि प्रार्थना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थियो, म प्रार्थना गरिरहेको थिएँ। अनि त्यसपछि म प्रार्थना अन्य भाषामा प्रार्थना गरेको थिएँ, काममा खालि अन्य भाषामा प्रार्थना, खालि अन्य भाषा, खालि प्रार्थना। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि त त्यो जम्मै स्टोर त म एक्लै देख्छु, मैले एकदम सिनिक्कै बनाउँदैन, यता टोइलेट पनि सफा, बाहिर पनि सफा, भित्र पनि सफा, एकदमै सफा। अनि प्रभु मसँग बोल्नु थाल्नुभयो, ए छोरा, मोसाको जीवनबाट परमेश्वर मसँग बोल्नुभयो, एकदम क्लियर कट परमप्रभु मसँग बोल्नुभयो। अनि मसँग भन्नुभयो, छोरा तैँले मोसाको कुरा गरेर हेर। अनि मैले जब मोसाको जीवनलाई मैले हेर्दै गएँ, मोसा 40 वर्षसम्म राजकुमार भएर बसेको थियो। तर परमेश्वरले मोसालाई उनी एउटा राजकुमार, एउटा ठुलो मान्छे भएर पनि, तर परमेश्वर जब चुन्नु ल्याउनु भयो, उनलाई एउटा गोठालाको रूपमा पठाउनु भयो 40 वर्ष। मिदियानमा जब त्यो मोसाले त्यहाँनिर ऊ एउटा रिसा थियो, ऊ एउटा विभिन्न किसिमको ऊ, त्यहाँनिर मिश्रलाई मारेको एउटा हत्यारा, अनि त्यसको डरले मानिसहरूले भन्यो अब तिमी यहाँबाट यो देशलाई छोडेर तिमी जानै पर्छ भनेर उसलाई भन्दाखेरि उनी चाहिँ भागेर गएको छ। मोसा मिश्रलाई देशलाई छोडेर ऊ भागेर गएको छ। अनि मिदियानमा ऊ जाँदछ। अनि मिदियानमा जाँदै जाँदाखेरि त्यहाँनिर उसले सिपोरालाई भेट्दछ, उनको सासु ससुरालाई भेट्दछ। अनि त्यहाँ बिहे गरेर त्यतै 40 वर्ष फेरि बसेको छ। अब सुन्नुहोस् है त, कहाँको मोसा राजकुमार, कहाँको मोसा तल गोठाला। अनि मैले सोचेँ प्रभुले भन्दै हुनुहुन्छ, प्रभुले मसँग भन्दै हुनुहुन्छ। अनि मैले भने प्रभु किन मोसालाई? अनि परमेश्वरले मोसालाई तल झार्नु भएको कुराहरू मैले हेरेँ। अनि मोसा 40 वर्षसम्म गोठाला गर्दाखेरि घुस गरेन र? हालेलुया। मोसाले 40 वर्षसम्म बस्दाखेरि त्यो भेडाहरूको, त्यो गाई गोरुको त्यहाँको सबै गोठको त्यहाँ सफा गरेन र? उसले पक्कै गर्यो, किनभने ऊ मात्रै थियो, मान्छेसँग त उसको कुनै ड्रमै थिएन, मान्छेसँग त ऊ बोल्ने मौकै थिएन। खालि भेडा, खालि गोठालाको गोठाला, यता फर्किँदा गोठाला, उता फर्किँदा गोठाला, यता जाँदा गोठाला, कहिल्यै पनि उसको जीवनमा मान्छेसँग बोल्ने मौका भएन। त्यसो कारणले त म नबोलेर नि मान्छे के भयो, भगभगे भयो। हालेलुया। ऊ नबोलेर भगभगे भयो। अनि त्यसपछि के भयो भन्दा अनि मैले भने किन प्रभु तपाईँले मोसालाई कहाँकोदेखि तल? अनि त्यसपछि प्रभु मसँग बोल्नु यसरी, मोसालाई यदि परमेश्वरले राजकुमारकै अवस्थामा उहाँले मिश्रका मानिसहरूलाई, त्यहाँका इजरायलीहरूलाई निकाल्नु लागेको भए मोसाले धेरै मान्छेलाई मार्थ्यो। रिसा थियो नि त होइन, मोसा रिसा, ऊ राजकुमार थियो, छुट्याउनु गएको मारी पठाएको र बलुवाले पुरेको हामी देखिरहेको छौँ। अनि मोसालाई परमेश्वरले नम्र तुल्याउनको लागि पो गोठमा लगेको रहेछ। हालेलुया। मोसालाई परमप्रभु परमेश्वरले त्यस्तो ठुलो राजकुमार भएर त्यत्तिकै राजकुमारको तहमा परमेश्वरले इजरायलीलाई मिश्र देशबाट निकाल्नु लगेको होइन रहेछ, तर परमेश्वरले त्यहाँबाट चाहिँ तल खसाउनु भएको रहेछ, ताकि त्यो 7 लाख इजरायलीहरूलाई परमेश्वरले त्यो ठाउँ त्यो मिश्र देशबाट निकाल्नको लागि। हालेलुया। अनि त्यसपछि मैले बुझेँ, प्रभु म तपाईँलाई विशेष गरी धन्यवाद दिन्छु यो रेभुलेसनको लागि, यो प्रकाशको लागि। अनि मैले बुझेँ, तँलाई छोरा यो सबै कुराहरू गर्न लाउने मै हो, गुसोहरू लाउने पनि मै हो, कुचो दिने पनि मै हो, झाडु बनाउन लाउने पनि मै हो। परमेश्वरले मसँग बोल्दाखेरि म क्लियर कट भएँ। त्यसपछि त्यो दिनदेखि म मेरो आफ्नो छाती फुलाएर मैले काम गर्न थालेँ। मानिसहरू आउँदाखेरि म सलाम गर्न छोडेँ, मानिसहरू आउँदाखेरि मैले गफ गर्दा मेरो कामै त्यो भयो। अनि परमेश्वरले ढोका खोल्नुभयो मेरो निम्ति। हालेलुया। किन रहेछ भन्दाखेरि त मेरो आफ्नोमा घमण्ड थियो। म त एउटा ठुलो पास्टर हो, मैले मेरो धेरैवटा मानिसहरू प्रभुमा ल्याएको थिएँ। बाइबल स्कुलमा धेरैवटा शिक्षक, एउटा धेरैवटा टिचर, एउटा विद्यार्थीहरूलाई मैले सिकाएर पठाएँ। म त ठुलो हो, म त एकदमै जान्ने हो, म त एकदमै सिनियर मान्छे, भुटानमै हुँदाखेरि प्रभुलाई पाएको, म त एकदमै जान्ने भनेर मेरोमा यत्रो पोकाको घमण्ड थियो। त्यो पोका घमण्ड घुस ओर्दाखेरि कहाँ गयो गयो? व्यवहार तपाईँहरू जतिजना यहाँ कम्पनीमा काम गर्ने हुन्छ, कन्दन कहिले नगर्नुहोस्। जे हातमा आएको छ इमान्दारसँगले प्रभुलाई धन्यवाद सहितमा म्यानेजर र सुपरभाइजर लाइन लिडरको अधीनतामा बसेर कुरु कुरु गर्नुहोस्। जे कुरा तपाईँको हातमा आएको छ त्यो परमेश्वर तपाईँलाई दिएको तपाईँलाई नम्रतामा दिनुहुन्छ। हालेलुया। अनि म आफैलाई छक्क परेँ। मैले भने प्रभु, अनि त्यसपछि प्रभुले मलाई हेर छोरा, आज नेपालीहरू धेरैजना, आज भुटानिज नेपालीहरू आज अमेरिकामा आउँदैछ। मैले आज तँलाई त्यो अवस्थामा बनाएको चाहिँ त्यो मानिसहरू चाहिँ प्रभुमा ल्याउनु सकोस् भनेर हो। हालेलुया। अनि मैले यो अध्ययन गर्दै जाँदाखेरि मेरो घमण्डहरू, मेरो सबै कुराहरू, म अहिले नानीहरूसँग पनि खेल्न सक्छु, म ठुलोसँग पनि ठिक हुन्छु, बुढाहरूसँग ठिक हुन्छु, किनभने मेरो घमण्ड परमप्रभुले निकालिदिनु भएको छ। हालेलुया। आज तपाईँ र म, आज हाम्रो भुटनी समाजहरूमा हामी नै होला देश विदेश घुम्ने पास्टर सुरेश र म। तर प्रभुलाई भन्छु, प्रभु धन्यवाद यो सबै कुरा। जतिचोटि हामी तल खस्छौँ त्यतिचोटि परमेश्वरले माथि उचाल्नुहुन्छ। हालेलुया। अगाडि अगाडि आएर बाइबलले भन्छ तिमीहरू बाटो भएर अगाडि नबस सिटमा, तिमीहरूलाई तल झार्छ भन्छ। एकजना पास्टर थियो, पास्टरको लागि सोफा ठिक्क हुनुपर्छ भनेर पछाडि जो आउने त्यसले सोफा खोज्ने। घरेलु सङ्गतिमा पछाडि आउने आधी घन्टा आउनेहरू सोफामा बस्ने गर्छ। अनि मैले एक दिन प्रचार गरेँ, सोफामा बस्ने चाहिँ आधी घन्टा अगाडि आउनुपर्छ। हालेलुया। चेयरमा बस्ने भने आधी घन्टा आउँछ, अगाडि आएर ओगट्नेलाई किन हटाउँछ? अनि धेरैचोटि म भुइँमा बस्छु, मलाई चेयर चाहिँदैन, मलाई सम्मान चाहिँदैन। मानिसहरूले अरूले तपाईँलाई सम्मान गर्दाखेरि तपाईँ पुक्क नहुनुहोस्। आदर गर्नु राम्रो, मान्छे तपाईँलाई आदर गर्दैछ, that's good. मान्छेलाई प्रशंसा चाहिन्छ, मान्छेलाई उत्साहको कुराहरू चाहिन्छ, तर त्यो हुँदाखेरि तपाईँ मुख पुक्क भएर अगाडि भएर अप्प भएर पड्किने नपड्किने विचार नगर्नुहोस्। हालेलुया। हरेक व्यक्तिको जीवनमा, आज तपाईँ र मेरो जीवनमा विभिन्न किसिमको पापहरू आउनुको सबभन्दा पहिला घमण्ड आयो भने अनि त्यसले तपाईँलाई व्यभिचार जन्माउँछ। त्यसले तपाईँलाई व्यभिचार गर्ने मनहरू, the desire of एडल्ट्रीको कुराहरू आउँदछ हाम्रो मनमा। अरूलाई घृणा गर्ने कुराहरू हाम्रोमा आउँदछ। आफू कहिले तल पछाडि नहुने। त्यस कारणले दोस्रो इतिहासको 7:14 पदले भन्दछ, हेर्नुहोस् त, त्यहाँ जब सबभन्दा पहिला त्यहाँ के भनेको छ? आफूलाई नम्र पारेर। अनि नम्र बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरतिर फर्किनु हो। हालेलुया। नम्र बनाउनु भनेको चाहिँ परमेश्वरतिर फर्किनु हो। तपाईँलाई थाहा छ लुकाको पुस्तक 15 अध्यायमा तपाईँले त्यहाँ उडन्त पुत्रको कुराहरू तपाईँले देख्नुहुन्छ। उडन्त पुत्र जब बाउको धन सम्पत्ति लिएर जब ऊ जाँदछ अनि उसले सम्पत्तिहरू सकी पठाउँदछ, अनि सकी पठाइसकेपछि उसले खाने पनि हुँदैन, अन्तिममा गएर सुँगुरको चारो खानु खोज्छ, खानु सक्दैन उसले, खाएको छ भनेको छैन बाइबलमा।
तर प्रयास गर्छ कसरी खाने त्यो चारो, सुँगुरले खाने चारो कसरी खाने, उसले खानु सक्दैन। अनि उसलाई त्यहाँ बाइबलले भन्छ उनको चेत खुलेको छ। मान्छे जब घमण्ड हुन्छ नि, चेत खुलेको हुँदैन। जब चेत खुल्छ अनि उसले भन्दछ, म त मेरो बाउको घरमा म त एउटा मालिक हो, म त उहाँको छोरा हो, मेरो नकुरले पनि यस्तो साह्रो अवस्थामा छैन, मेरो नकुरले पनि राम्रो राम्रो कुराहरू खान्छ। अनि उसले के भन्छ, म अब फर्की जानेछु, म अब उनको छोरा बनिने म योग्यको छैन, मैले पिताको विरुद्धमा मैले पाप गरेँ, मैले स्वर्गको विरुद्धमा मैले पाप गरेँ, म त अब एउटा सानो नकुर जस्तै भएर म फर्किन्छु भनेर ऊ फर्किन्छ। हालेलुया। तब फर्किन्छ जब आफूलाई नम्र बनाएर, जुन घमण्ड थियो नि त्यो घमण्ड सकियो ऊ त्यहाँ गएपछि। धेरैचोटि हाम्रो जीवनमा घमण्ड भएको कारणले हामीले दुःख कष्टहरू हामीले पाउँदछौँ। अनि त्यसपछि के भयो तपाईँलाई थाहा छ? छोरालाई बाउले के गर्यो? अँगालो हाल्यो। हालेलुया। किनभने छोराकोमा नम्रताको कुराहरू आयो। बाइबलमा अरू केही कारणले परमेश्वरले मान्छेलाई घृणा गर्नुहुन्न, केवल घमण्डको कारणले। येशू ख्रीष्ट फिलिप्पीको पुस्तकले हामीलाई प्रष्टसँगले बताउनुहुन्छ, येशू ख्रीष्टले यति साह्रो होचिनु भयो, हामी जति होचिन्छौँ त्यति परमेश्वरले उचाल्नुहुन्छ। अनि हितोपदेशको पुस्तकले भन्दछ, तिमी आफैलाई प्रशंसा नगर तर अरूलाई प्रशंसा गर्न देऊ। प्रशंसा चाहिँ आफू होइन। कतिचोटि हालेलुया आदर गर्ने कुराहरू भिन्दै हो, अरूले आदर, तर आफैले खोज्ने कुराहरू भिन्दै हुन्छ। यो चाहिँ अरूबाट आउने कुराहरू हो। म तपाईँलाई अब अन्तिम कुराहरू बताउन चाहन्छु। मत्तीको पुस्तक 23 अध्यायको 12 पदलाई, अनि त्योभन्दा अगाडि म इजिकलको 28 अध्यायको 17 पद पढिदिनुहोस् त। इजिकलको 28 अध्यायको 17 पद भेट्नुभयो?
हजुर, इजिकेल
हजुर, 28को, हजुर
28को 12 पद। हे मानिसको छोरो,
12 होइन 17 पद, 28को 17 पद।
17 पद भन्छ, म 17 पढ्नेछु।
हजुर हजुर।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्, यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ।
हेर्नुहोस् है त, परमेश्वरले शैतानलाई यो कुरा भन्छ। अब मत्तीको 23को 12 पद हेर्नुहोस् त।
हुन्छ, मत्ती 23को 12 पद।
हजुर,
जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
हालेलुया। आज हामीले दिनभरि यही वचनहरू हामीले सुन्दै थियौँ। हामी विश्वासीहरू चाहिँ कहिले पनि आफूलाई उच्च बनाउने होइन, तर के हो? होच्याउने हो। हालेलुया। नम्र भनेको चाहिँ यस्तो होइन, आबैनी जय मसीह, त्यस्तो होइन नम्र भनेको। ल ल खानुहोस् है, त्यो ल्याग्रे स्वर बनाएर चाहिँ नम्र भन्दैन त्यो कुराहरू। नम्र भनेको खाली खुट्टाइन्छु थोत्रै लुगा लगाएर म त नम्र छु जय मसीह। नम्र त्यस्तो होइन। बाइबलले हामीलाई नम्रको परिभाषा त्यसले गरेको छैन। त्यसैले मत्तीको 23 अध्यायको 12 पद पढ्नुहोस् त, अहिले हामीले पढ्यौँ होइन।
हजुर,
अनि मर्कुसको 7 अध्यायको 21 र 22 पद, दानियलको 5को 20 पद, यशायाको 9 अध्यायको 9 पद पनि हेर्नुहोस् त सबैले,
मर्कुस 7को 21-22।
21 र 22।
किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, झाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्।
हेर्नुहोस् है त, यी सबै घमण्ड एउटा बच्चाहरू हो। अनि दानियलको 5 अध्यायको 20 पद पनि हेर्नुहोस् त।
दानियल 5:20 पद।
हजुर।
दानियल 5:20मा, तर जब उनको हृदय घमण्डले हठी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो र उनको महिमा उनीबाट खोसियो।
हेर्नुहोस् त, त्यो शैतानले जुन प्रकारको कुराहरू आज परमेश्वरको नजरमा उसले गरिएको थियो, जसले उसले एउटा घमण्डको कुराहरू सोचेको थियो, उनीहरू सबै खसेर गएको छ। त्यसैले घमण्ड चाहिँ हाम्रो निम्ति दुष्ट हो। अर्को म तपाईँलाई एक दुईवटा कुराहरू बताउन चाहन्छु। एक दुईवटा पोइन्टहरू म तपाईँलाई बताउन चाहन्छु। हेर्नुहोस् है त, अर्को कुरा चाहिँ हामीले धेरै पढेको छु अथवा के हो भन्दाखेरि चाहिँ नम्बर 1मा चाहिँ एक्सपोज अफ प्राइड भनेको घमण्डको प्रदर्शन। घमण्डको प्रदर्शन सबभन्दा ठुलो चाहिँ हाई माइन्डेड, तपाईँ आफूलाई उच्च सम्झिने। नम्बर 2मा चाहिँ के लेखेको छ भने आफूलाई घमण्ड, आफूलाई बोस्टफुल अन सेल्फ एबभ, अरूलाई भन्दा आफूलाई उच्च बनाउने कुरा। 2-3 नम्बर भन्छ सेल्फ विल्ड। हेर्नुहोस् है त, यहाँनिर 4 नम्बरमा यसरी भन्दछ सेल्फ एक्जोटेसन अथवा तपाईँ आफूलाई प्रशंसा गर्ने। अघि मैले तपाईँलाई भने तपाईँको फ्यामिलीको कुराहरू अनि तपाईँको जीवनमा व्यभिचारको चाहनाको कुराहरू हेर्नुहोस् है त, यो सबै लाइनहरू। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एक्जोटेसन भनेको चाहिँ बढी चढाइ गर्ने। तपाईँले 5 मिनट प्रार्थना गरेको गरेन, मैले 1 घन्टा प्रार्थना गरेँ भनेर मान्छेलाई बढी चढाइ, हाउभाउ उसले, तपाईँले 2जनालाई प्रचार गरेको छैन तर मैले 5जनालाई प्रचार गर्ने, त यो मान्छेको विभिन्न किसिमको कुरा, यो सबै कुराहरू चाहिँ घमण्डको बच्चाहरू हो। सुन्दै हुनुहुन्छ नि? हालेलुया। हाम्रो जीवनमा बोल्दै जाँदाखेरि आवेशमा आउँदाखेरि के के भनी पठाउँछौँ हामी, अरूले प्रशंसा गर्छ भनेर अरूलाई खुसी तुल्याउनेको हिसाबमा आफूलाई ठुला ठुला कुराहरू गर्छौँ। मैले यसो गरेँ, मेरो घर त्यस्तो छ, म यस्तो छ, आफूलाई यो भएको जुन रियल घटनाभन्दा पनि अझै बढाएर भन्ने कुरा बढाउने हुन्छ नि। एउटा खेल छ नि, एउटाले के भन्छ सुन्दै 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 जाँदा के पो भनी पठाउँछ उसले, कुरा बढ्दै जान्छ। फल्ने त म बिमार मात्रै भुँडी मात्रै दुखेको हुन्छ, सुन्दै जाँदाखेरि मऱ्यो भनेर सुन्छ उता, बढाउने कुरा। अनि त्यो एकदमै डरलाग्दो परमेश्वरको दृष्टिमा। ज्यालसी, हेर्नुहोस् है त, ज्यालसी, आरिसपन, अर्काको उन्नति हुँदाखेरि तपाईँ आरिस, अर्कोले राम्रो सफलता हुँदाखेरि तपाईँ आरिस, त्यो एउटा आरिसपनहरू पनि हाम्रो जीवनमा हुनु हुँदैन। अब अर्को कुरो कम्पिटिसन अथवा दौडधुप अथवा त्यसले भन्दा म गर्छु, त्यसले भन्दा म गर्छु, म जान्ने हुन्छु भन्ने त्यो एउटा कम्पिटिसन, त्यो जस्तो खालको कुराहरू पनि हाम्रो जीवनमा हुनु हुँदैन। हालेलुया। अर्को कुरा चाहिँ आर्ग्युमेन्ट भनेको चाहिँ डिस्कस पर्ने। आज कतिजना भाइ बहिनीहरू डिस्कस पर्छ होइन, बाइबलले कई कुराहरू गर्दछ तर उसले भनेको कुराहरू सुन्नुपर्ने, उसले भनेको कुराहरू मान्नुपर्ने। आर्ग्युमेन्ट, डिस्कस पर्ने, होइन यही हो, होइन होइन यही हो, त्यो पनि परमेश्वरको दृष्टिमा राम्रो होइन रहेछ। धेरैजना भाइहरू प्रश्न सोध्छ, प्रश्न सोध्नु राम्रो, तर मान्छेले दिएको प्रश्न चाहिँ उसलाई चित्त बुझ्दैन। तर परमेश्वरलाई जब तपाईँले सोध्नुहुन्छ, परमेश्वर तपाईँलाई चित्त बुझ्दो प्रश्न उत्तर दिनुहुन्छ। हालेलुया। प्रभुलाई सोध्नुहोस्। धेरै प्रश्न गर्ने मानिसहरू मलाई ठिक लाग्दैन। उसले आफै पनि जानेको हुँदैन, अनि जानेकोलाई पनि कन्फ्युज बनाएर पठाउँछ। हालेलुया। त्यस कारणले यो आर्ग्युमेन्टको कुराहरू। अर्को कुरो हेटी, एकदमै आफूलाई केही हो भन्ने घमण्डी कुराहरू, inflections to make something to bigger than the original. आफूमा त्यो मैले अघि तपाईँलाई बढी चढाइको कुराहरू गर्ने कुराहरू, क्रिटिसिजम, अरूलाई खिसी गर्ने कुराहरू। हेर न कस्तो हिँडेको, हिँड्दा पनि राम्रो हिँडेको भए त भ्यागुता हिँडे जस्तै हिँड्छ। क्रिटिसिजम, त्यो अरूलाई नमन पराउने कुराहरू, त्यो आयो भने तपाईँ छेउमै बस्दैन। उसले बोल्दैन मन नपराउने, कस्तो बोलेको हौ, गाउँमा बोलेको जस्तो। अब त यहाँ मलेसियामा आएको छ, सहरमा आएको अलिकति डेभलप हुनुपर्छ नि। हेर्नु न त्यो मान्छेहरूको कुरा, गीत पनि के गायो गायो, अफ ट्युनमा गायो। That is not good. अर्को कुरा तपाईँलाई म बताउन चाहन्छु। हालेलुया। जेलेसीको कुराहरू, कम्पिटिसनको कुराहरू, प्रिजुडिस भनेको to thinks that you are the better than someone because of your background, race or color. तपाईँको कलरको कारण, त्यो त कति कहानी हौ। त्यो एउटा आफ्नो कलरमा सेती भएर उसको घमण्ड हेर्नु न। अमेरिकामा गोरीहरू सबै कालो लाउँदैछ अहिले, ब्ल्याक ब्युटीलाई मन पराउँछ। हालेलुया। कालीहरू कम्ती सुन्दरी हुन्छ, गोरी भन्दा पनि राम्री हुन्छ। हालेलुया। गोरो भएर किन घमण्डी भएको? हालेलुया। मान्छे कलरमा कहिले पनि घमण्ड गर्नु हुँदैन, त्यो त एउटा छाला हो। आफ्नो हाइटमा किन घमण्ड गर्ने कुराहरू, आफ्नो रेसेसमा किन घमण्ड? जाति, म त बाहुन जाति, विश्वासी भए पनि म त बाहुन जाति हो। मानिसहरूको जीवनमा यो रेसेसमा विभिन्न किसिमको कुराहरूमा आफ्नो घमण्ड आउँदछ। हेर्नुहोस् त यहाँनिर अर्को कुरा के छ भन्दाखेरि चाहिँ hypocrisy, to appear act of be the open something or someone that you are not behind the scenes. तपाईँ हिपोक्रेटी भनेको जो कुराहरू जानिरहेको छ त्यो कुराहरूलाई नबताउनु। येशू ख्रीष्टले त्यो कपटीहरूलाई प्रभुले जहिले पनि हकार्नु भएको छ। अरूलाई जानी जानी नसिकाउनु, आफ्नो रङ र कलर र जातको विषयमा घमण्ड नगर्नु हो। म त साँच्चै के अरे दलित जाति भएन रहेछु, म त साह्रै खुसी लाग्यो। होइन, यो तपाईँको घमण्ड हो। हालेलुया। आज पनि आज इसाईहरूको विषयमा यो डिस्क्रिमिनेसनको एउटा यो जातित्वको विषयमा भेदभाव भित्रभित्र छ। तर याद गर्नुहोस्, जब तपाईँले त्यो कुराहरू गर्नुहुन्छ परमेश्वरलाई मन पर्दैन। आर्ग्युमेन्टको कुराहरू, डिसएग्रिमेन्ट, हेर्नुहोस् है त, पास्टरले जे कुराहरू भन्छ मन परेन मलाई। To have an argument based out of the feeling or the wrong motives. नयाँ एकदमै मोटिभ्स, एकदमै खराब विचारले आर्ग्यु गर्ने, सत्यलाई पनि झुट्टो तुल्याउने आर्ग्यु, एकदमै वाद विवाद गर्ने कुराहरू, त्यस्तो खालको कुराहरूमा सहमति नआउने कुराहरूलाई पनि परमेश्वरले मन पराउनुहुन्न। हालेलुया। अर्को कुरा the hate to be overhaul and the over the aggressive running over the peoples. यस्तो खालको एग्रेसिभ केही भए पनि ढोकेर कुटुला झैँ गर्ने, त्यो पनि डरलाग्दो कुरा। एकजना एरिजोनामा अमेरिकामा एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालकै बिहे गर्नुभएको, अमेरिकन हो। के भएको थियो, झन्डै कुट्यो। एउटा पास्टरले चर्च चलाइरहेको विश्वासीलाई थप्पडमा हिर्काएछ, त्यो राम्रो हुँदैन। त्यस कारणले आज ego to gather open and open your, हेर्नुहोस् त, यो इगो, यो घमण्डको कुराहरू चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। Judging to place blame other, मानिसहरूलाई न्याय गर्ने, त्यसले के गर्दछ अब हेर्ने, विचार गर्ने, यस्ता कुराहरू। अब म तपाईँलाई अन्तिम कुराहरू तपाईँलाई बताउन चाहन्छु। यशायाको पुस्तक 2 अध्यायको 11 पद हेर्नुहोस् त।
सो यशैया 2:11 मानिसको अभिमानी नजर खसालिनेछ र मानिसहरूको सेखी झारिनेछ, त्यस दिन परमप्रभु मात्र उच्च हुनुहुनेछ। आमेन।
हालेलुया। परमेश्वर मात्रै उच्च हुनेछ। शैतान किन आज नरकमा गएको भनेको चाहिँ नि उसको खास चाहिँ व्यभिचार गरेर होइन, चोरेर होइन, तर केले गएको? घमण्डले। आज म तपाईँलाई अन्तिम कुराहरू बताउन चाहन्छु। तपाईँले अब यो कुराहरू चाहिँ मैले अघि सुरुमा भने, यो घमण्डको कुराहरू चाहिँ हामी सबैमा सिद्धतामा आउँदछ, हाम्रो एउटा सफलतामा आउँदछ, हाम्रो जीवनमा स्वास्थ्यमा आउँदछ, हाम्रो रूप र रङमा आउँदछ, हाम्रो कामको कुराहरू आउँदछ। याद गर्नु, सबै कुराहरू यदि तपाईँले यसलाई ढोका खोल्नुभयो भने तपाईँको जीवनमा विभिन्न किसिमको कुराहरूले भित्र पस्दछ, अनि जुन कुराहरूले तपाईँलाई परमेश्वरको राज्यमा ठिक हुँदैन त्यो कुराहरू, त्यसलाई तपाईँले ढोका बन्द गरिदिनु पर्दछ। हालेलुया। म विशेष गरी भाइ बहिनीहरूलाई बोलाउन चाहन्छु। अघि हामीलाई हाम्रो सेना मण्डलीको भाइहरू, हामी एकछिन तपाईँले आफूलाई विचार गर्नुहोस्, अब सोच्नुहोस्, तपाईँले आफूलाई सोच्नुहोस्, तपाईँ कुन क्षेत्रमा तपाईँ गिर्नु भएको छ। देखेको छैन मान्छेले तपाईँ घमण्डी हुनु देखेको, तर मान्छेको घमण्डी चाहिँ भित्र हुन्छ। यसलाई तपाईँले अब प्रभुलाई भन्नुहोस्। जब तपाईँले प्रभुमा आउनुहुन्छ अनि तपाईँ प्रभुलाई भन्नुहोस्, आज मलाई नम्रताको हृदय दिनुहोस् प्रभु भनेर प्रभुलाई भन्नुहोस्। जब घमण्डको त्यसलाई लडाउने, त्यसलाई गिराउने चाहिँ केवल एउटै मात्रै कुरा हो, त्यो चाहिँ नम्रता हो। अनि यो नम्रतालाई आज तपाईँले पक्रिनु पर्ने हुन्छ, यसलाई यसको लुगा लगाउनु पर्ने हुन्छ, यसलाई धारण गर्नुपर्ने हुन्छ, यसलाई तपाईँले बिहानदेखि बेलुकासम्म यसलाई हामी लिनुपर्ने हुन्छ।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।